अङ्कल अरे भन भने। अनि मलाई के भन्छ भनेको त, अङ्कल मेरो त वरदानै छैन औ अरे। मैले बाइबल स्टडी गरे अनुसार चाहिँ पृथ्वीमा जन्मिने हरेक व्यक्तिलाई, मान्छे मान्छे परेको अनुहार भएको व्यक्तिलाई परमेश्वरले वरदान दिएर पठाएको हुन्छ। तर त्यो मान्छे चाहिँ हुनु पर्यो, बाँदर चाहिँ होइन। त्यसले प्रभु नपाएको भए तापनि त्यसलाई वरदान दिएर पठाएकै हुन्छ परमेश्वरले। त्यसले गर्दा त्यो भाइ जसले मलाई मेरो वरदान छैन भनेर सोधे नि, उनलाई मैले यसरी सोधेँ ब्याक, के तिमी मान्छे नै हौ? बाठे त यति साह्रो बाठे रहेछ, त्यसो त बाँदर होइन नि अङ्कल अरे। अनि मैले भने, तिमीले तिम्रो भात खाँदै गर्दा, रातको बेलामा भात खाँदै गर्दा हातमा तिम्रो थाल गाडिएको, थालमा तिम्रो हात गाडिएको हुन्छ भातमा, अनि त्यति बेला अन्धकार बिजुली बत्ती गयो भने कतङ्काल तिम्रोमा वरदान नभएको कारणले तिम्रो हातको भात चाहिँ कतङ्काल मुखमा नगएर निधारमा त जाँदैन भनेर सोधेको त बाठे त यति साह्रो बाठे, अन्धकारको कुरा छोडिदिनुहोस् अङ्कल, महा अन्धकारमा पनि मुखमै जान्छ अरे। मैले भने त्यसो भए तिम्रोमा वरदान छ। बिना वरदानको मान्छे पृथ्वीमा हुँदैन, तर वरदान बेग्ला बेग्लै छ भनेर रोमी 12 अध्यायको 6 पदमा लेखेको छ। वरदान बेग्ला बेग्लै हुन्छ भनेर पहिलो कोरिन्थी 12 अध्यायको 26 देखि तल 31 सम्म पनि लेखेको छ। वरदान बेग्ला बेग्लै हुन्छ भनेर याकुब 1:17 पदमा पनि लेखेको छ। त्यसले गर्दाखेरि हामी सबैको वरदान छ, तर बेग्ला बेग्लै छ। अनि वरदान पनि बेग्ला बेग्लै, अनुहार पनि बेग्ला बेग्लै। हाम्रो परमेश्वरको भण्डारमा निर्माण गर्ने क्षमता ठुलो छ, अनि सबैलाई एउटै किसिमको अनुहारको बनाउँदैन। म कोही कोही बेला छक्कै पर्छु परमेश्वरको निर्माण गर्ने हात सम्झिँदाखेरि, उहाँको सृष्टि गर्ने हात सम्झिँदा, किन परमेश्वर तपाईँले अहिलेसम्म अरबौँ अरबौँ खरबौँ खरबौँ मान्छे जन्माइसक्नुभयो, एउटा अर्काको अनुहार किन नमिलेको भनेर प्रभुलाई मैले सोद्धाखेरि परमेश्वरले मलाई कानैमा त भन्नु भएन, मलाई एउटा अध्ययनको आधारमा भन्नुभयो। किनभने मैले एउटाले अर्काको अनुहार मैले सँगसँगै बनाइदियो भने धेरैजनाले चुटाइ खान्छ अरे। किन भनेको त सब्जी हाटमा चाहिँ अर्काको श्रीमतीलाई आउ गरेपछि चुटाइ खाँदैन, मेरो श्रीमतीको अनुहारसँग मिल्दो रहेछ त पो अरे। त्यसले गर्दा त्यस्तो भुल परमेश्वरले गर्नुहुन्न। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्छौँ। हालेलुया। त ओके, कुरा चाहिँ यहाँ के हो भने मैले अघि नै भने अघिको क्लासमा परमेश्वरले मलाई पास्टरको वरदान दिनु भएन, परमेश्वरले मलाई प्रेरितको वरदान दिनुभयो। यो मैले हङकङमा पनि भनेको छु, मलेसियामा पनि भने, युएसएमा पनि भने, नेपालमा त कति भने भने, तर भारतको नेपाली चर्चेसहरूलाई पनि म यो कुरा बताइराख्छु ताकि भोलिको दिनमा मलाई मात्रै प्रेरितको रूपमा परमेश्वरले बोलाउनु भएको होइन, भोलिको दिनमा हाम्रो नेपाली जगतबाट अरूलाई पनि परमेश्वरले प्रेरितको रूपमा बोलाउँदै हुनुहुन्छ। अनि त्यति बेला उसले फेरि एकपल्ट पास्टरल मिनिस्ट्री गरेर काम नबिगारोस्, फेरि काम नबिगारोस्। किनभने परमेश्वरले पास्टरहरूलाई सघाउनका लागि परमेश्वरले प्रेरितलाई जन्म दिनुभएको छ। हिजो अस्ति मलाई एकजनाले इन्टरभ्यू लियो, त्यही पनि क्यामेरामा होइन, सिधै भयो। प्रेरित भनेको के हो अरे? प्रेरित भनेको चाहिँ नि पास्टरहरूलाई दग्दी नदिने मान्छे प्रेरित हो। होसियार, प्रेरितको ठिक अर्थ नबुझिकन सेवकाई गर्दाखेरि मण्डली टुक्रिँदै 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 जान्छ। त त्यसले गर्दाखेरि प्रेरित जहाँ जान्छ नि मण्डली जोडिँदै जोडिँदै जान्छ। त्यति बेला चिन्नुहुन्छ तपाईँले प्रेरित हो कि होइन भनेर। परमेश्वरलाई धन्यवाद होस्। हालेलुया, हालेलुया। त त्यसो भए आज बेलुकी मैले तपाईँलाई सुरक्षाको बादल जो प्रेरितको वरदानको रूपमा परमेश्वरले मलाई दिनुभयो, बिल हेमोनलाई युएसएमा दिनुभयो, अनि उता डेभिड यङ्गेचोलाई साउथ कोरियामा दिनुभयो। साउथ कोरियाको मण्डली अहिले बेसी भएको छैन, साउथ कोरियाको मण्डली अहिले बेसी भएको छैन, 35 लाख त भयो।
अहिलेसम्म दुई भाग भएको छैन त्यो मण्डली। फेरि एकपल्ट चर्च जाँदाखेरि बेसी अट्दैन, 5 लाख मात्रै अट्छ त्यहाँ। त्यसले गर्दा 8पल्ट लाग्छ त्यो चर्च। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले अपोस्टोलिक मिनिस्ट्री दिनुभएको छ यङ्गेचोलाई। अनि बेसी मिसनरी पठाएन सारा संसारभरि। पावल यङ्गेचोले बेसी मिसनरी पठाएन, किनभने 84,000 मात्रै पठायो। यसले गर्दा प्रेरितको हृदयभित्र एउटा आगो हुन्छ, आगो, एउटा आगो हुन्छ, आगो, एउटा आगो हुन्छ, आगो। त त्यसले गर्दाखेरि जब जब परमेश्वरले प्रेरितको वरदान दिनुहुन्छ, प्रेरितको वरदान दिनुहुँदाखेरि त्यो आगो सल्किन्छ। अनि त्यसले गर्दा प्रेरितलाई परमेश्वरले फेरि यो 21औं शताब्दीमा किन पठाउँदै हुनुहुन्छ? किन बाइबल टिचरलाई मात्रै नपठाएको? किन पास्टरलाई मात्रै नपठाएको? किन प्रोफेटलाई मात्रै नपठाएको? किन प्रेरितलाई, अपोस्टललाई किन पठाउँदै हुनुहुन्छ? किनभने अपोस्टललाई चाहिँ सुरक्षाको बादलको रूपमा परमेश्वरले पठाउनु भएको छ। अब सुरक्षाको बादलले कस्तो सुरक्षा ल्याउनु पर्ने भन्ने कुरा परमेश्वरको वचनबाट जम्मै अब बाइबल अध्ययन गर्न भ्याउँदैन, किनभने यो लास्ट क्लास भनेको केएफसी क्लास मात्रै हो। यहाँ मसला हुँदैन, क्या मसला हुँदैन। तर छेउको साथी होसियार, कुइनाले लाग्ला। हामी अरूलाई दग्दी नदिकन सुक्टी खानेछौँ, अरूलाई दग्दी नदिकन केएफसी खानेछौँ। अनि तपाईँ र म मिनिस्ट्रीमा आउनुभन्दा अगाडि एउटा कुरा चाहिँ जानिराख्नुपर्छ, हामी सहयोग गर्नको लागि सेवक छौँ, अरूलाई चोट पुर्याउनको लागि सेवक छैनौँ। सबले यसो गर्दै भन्नुहोस् त, हामी सहयोग गर्नको लागि सेवक छौँ, चोट पुर्याउनेलाई त सेवक कहाँ भन्छ र? चोर भन्छ नि। परमेश्वरले हामीलाई चोरी डकैती गर्नको लागि सेवकाईमा पठाउनु भएको होइन, पैसाको मात्रै चोरी होइन, अझै डरलाग्दो चोरी त मण्डलीभित्रै हुन्छ फेरि। त्यो कुरो चाहिँ रोक्नको लागि परमेश्वरले वरदान पठाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। मैले अघि एउटा छसक्कै एउटा कुरा बताएको थिएँ। अनन्त अनन्तको घरमा पनि एउटा चर्च हुन्छ, त्यो चर्चको नाम नेपालीमा अनन्तको चर्च हुन्छ, इङ्ग्लिसमा इटर्नल चर्च हुन्छ। तर त्योभन्दा अलिक अगाडि मिलेनियममा एउटा चर्च हुन्छ, मिलेनियममा भएको चर्चको नाम क्विन चर्च हुन्छ, नेपालीमा रानी मण्डली हो त्यो। तर त्योभन्दा अलिक अगाडि प्रभुको आगमन हुनुभन्दा अगाडिको चर्चको नाम चाहिँ सैन्य दल चर्च हो, प्रभुहरूको सेना, आर्मी अफ the lord हो। अनि अहिले हामी आर्मी अफ the lord छौँ, अहिले हामी आर्मी अफ the lord छौँ। त्योभन्दा अलिक अगाडि हामी प्रभुको दुलही मात्रै थियौँ, अहिले आर्मी अफ the lord हुँदैछौँ। आर्मी अफ the lord बनाउनको लागि इफिसी 4:11 पद काम लाग्छै लाग्छ। पावलले के लेखौँ के लेखौँ भनेर इफिसी 4:11 पद लेखेको होइन, फुर्सदमा थपेको होइन पावलले, पवित्र आत्मा परमेश्वरले लेख भन्नुभयो र इफिसीको 4 अध्यायको 11 पद लेख्यो। आजको मण्डलीले मानेन त के भयो? कमसेकम पवित्र आत्माले त मान्नुहुन्छ। कमसेकम पवित्र आत्माले डिजाइन अनुसार पृथ्वीमा वरदान दिनुभएको छ। हिजो अस्ति एकजना वक्ताले बोल्दै गरेको म ती नै थिएँ। पास्टर भनेको नै प्रेरित, प्रेरित भएको नै अगमवक्ता, अगमवक्ता भन्ने प्रचारक, प्रचारक भन्ने बाइबल शिक्षक भन्दै थियो। अब ती नै गएर च्याप्प समात्नु भएन, बिचरालाई थाहा छैन भने चुप लाग्यो, चुपचुप चिया खायो। त्यति साह्रो डरलाग्दो गल्ती गर्नु हुँदैन पुलपिटमा। थाहा छैन भने थाहा छैन भने बस न भइगयो। परमेश्वरको राज्यमा खेलाइची गर्नु हुँदैन, परमेश्वरको राज्यमा खेलाइची गर्नु हुँदैन। सबले यसो गर्नुहोस् त, परमेश्वरको राज्यमा खेलाइची गर्नु हुँदैन। हालेलुया। अब म जम्मै व्याख्या गर्न भ्याउँदैन। मैले तपाईँहरूसित प्रभुको सेना सुरक्षाको बादलले अगमवक्तासित मिलेर, प्रचारकसित मिलेर, पास्टरसित मिलेर, बाइबल शिक्षकसित मिलेर, सम्पूर्ण बाइबल स्कुल बाइबल कलेजहरूसित मिलेर प्रेरित कहिले बाँच्दैन, प्रेरित जहिले पनि मिल्छ।
प्रेरितले उटपटाङ कुरा ल्याउँदैन, प्रेरितले सजाउने काम मात्रै गर्छ। यसकारणले प्रेरितलाई परमेश्वरले त्यो कामको लागि पृथ्वीमा पठाउनु भएको हो। त त्यसो हुँदाखेरि मैले यहाँसित आज बेलुकी एक दुईवटा मेन मेन कुरा बाँडिराख्नुपर्छ। अब यो सेना प्रभुहरूको आर्मी अफ the lord बनाउनको लागि, सैन्य दल खडा गर्नको लागि प्रेरितलाई परमेश्वरले एउटा तरिका दिनुभएको छ। यो सैन्य दल बनाउने एउटा तरिका छ, सैन्य दल बनाउने एउटा तरिका छ। अनि त्यो क्वेसन चाहिँ तपाईँले कसरी गर्नुहोस् त? अब भन्छु त म, नसोधिकन किन भन्छु म? एकपल्ट दार्जिलिङमा थिएँ म, त्यसपछि सिलगढीमा चित्राको एउटा घर थियो, त्यहाँ जीवन राई ज्योति बस्थ्यो। त्यति बेला पनि म भिजिट गर्न आएँ जीवन राई ज्योतिलाई। अनि त्यसपछि म फेरि घर गएँ। पछिबाट फेरि सुने सिमेन्टको घर बनायो भनेर सुने। फेरि म जीवन राई ज्योतिलाई भेट्नको लागि, किनभने मेरो हातको ब्याप्टिजम हो नि त, ऊ चेला हो। फेरि म भिजिट गर्नको लागि सिलगढी झरेँ। मजाको सिमेन्टेड घर बनाएको छ, लामो प्रकारको। अनि छेउको सिटिङ रुममा चाहिँ मलाई प्रार्थना गर्नु मन पर्यो। अनि मैले भने, जीवन भाइ, केही समय प्रार्थना गर्न सक्छौँ हामी दुई भाइ? हामी, ऊ पनि प्रार्थनाको योद्धा, मलाई पनि प्रार्थना गर्नु मनपर्छ। हामी दुई भाइ सिटिङ रुममा बसेर प्रार्थना गर्न थाल्यौँ। 5 मिनट बित्यो, 10 मिनट बित्यो, 15 बित्यो, 30 मिनट बित्यो, 45 बित्यो, 1 घन्टा बितिसक्यो, आमेन भएकै छैन। आमेन भएको थिएन। दुई भाइ मात्रै प्रार्थनामा छौँ, आमेन भएको थिएन। अनि तर आमेन नभनिकन आँखा खोल्नु हुँदैन। अनि उनले आमेन नभनिकन फनक्क फर्केर मतिर एउटा आवाज भन्यो उसले, सर अहिले भर्खर तपाईँको बारेमा एउटा कुरा प्रभु मसँग बोल्नुभयो भन्यो। अब आमेन नभनिकन बोल्दा अब हाम्रो धार्मिक विचार अनुसार चाहिँ आँखा खोल्नु हुँदैन आमेन नभनिकन। मेरो पालो मधुरै सानो आँखाले हेरे, उसले चाहिँ कतिको खोलेको छ, उसले त राम्रै खोलेको रहेछ फेरि। मेरो पालो यसै हेरे। अनि मैले भने के भन्यो प्रभुले भने, बातचित हुनु थाल्यो, आमेन चाहिँ भएको छैन, बात हुनु थाल्यो। अनि बातमा उसले मलाई यसो भन्यो, परमेश्वरले मलाई भन्नुभएको तपाईँको बारेमा तपाईँले तिनवटा मात्रै काम गर्नुपर्छ अरे भन्यो। त्यसपछि मैले यसो यसो चाहिँ भनिनँ कि आमेन भएको छैन, किन बात गरिबस्नु, मेरो पालो आँखा झ्यापै। त्यहाँदेखि फेरि प्रार्थना गर्न थाल्यौँ। अनि प्रार्थना सकियो, मैले जीवन राई ज्योतिलाई भनिनँ जुन कुरो प्रभुले मलाई तिनवटा कुरा भन्नुभएको थियो, उसलाई पनि परमेश्वरले तिनटै भन्नुभएको छ मेरो बारेमा। परमेश्वरले त्यो त मलाई अस्ति भन्नुभएको थियो, तैँले चाहिँ खबरदार तिनवटा बाहेक अर्को चारवटा चाहिँ गर्लास्। परमेश्वरले त मलाई त सिमुङडामा हुँदै भन्नुभएको थियो। अनि मैले प्रभुलाई भने, प्रभु तिनवटा त भन्नुभयो, के के? म चाहिँ फेरि डाइरेक्ट सोध्ने, के के चाहिँ गर्नुपर्छ? अनि प्रभुले मलाई भन्नुभयो, प्रभु म सिटिङ रुम, मेरो घरको सिटिङ, दार्जिलिङको सिटिङ रुम के छ अब सानो रुम नि, अब म जतिको अट्ने रुम चाहिँ सिटिङ रुम मेरो। सानो रुममा पसेँ अनि मेरो टेबल चौकीमा अनि चार्ट पेपर ल्याएँ। चार्ट पेपरमा तिनवटा रेखा कोरेँ, तिनवटा रेखा कोरेँ, किन परमेश्वरले मलाई तिनवटा मात्रै काम गर्नुभएको छ भन्नुभएको छ। मेरो पालो चार्ट पेपरमा तिनवटा रेखा कोरेँ। अनि पहिलो रेखामा मैले प्रभुलाई भने, प्रभु यो रेखामा के लेखौँ, यो रेखामा के लेखौँ, यो रेखामा के लेखौँ? परमेश्वरले मलाई भन्नुभयो, एउटा लेख घुँडे आन्दोलन, अर्को लेख जिब्रो आन्दोलन, अर्को लेख जुत्ते आन्दोलन, तिनवटा भन्नुभयो परमेश्वरले। अनि परमेश्वरले अहिले मलाई दिनुभएको आन्दोलनको नाम हो, एउटा चाहिँ घुँडे आन्दोलन, एउटा चाहिँ जिब्रो आन्दोलन, एउटा चाहिँ जुत्ते आन्दोलन। तपाईँले मेरो साथमा भनिदिनुहोस् न। नम्बर 1 घुँडे आन्दोलन, नम्बर 2 जिब्रो आन्दोलन, नम्बर 3 जुत्ते आन्दोलन। अब मैले यो व्याख्या गरिनँ भने तपाईँ जुत्ता किन्न जानुहुन्छ फेरि। त त्यसले गर्दाखेरि परमेश्वरले मलाई जे गर भन्नुभयो, जे गर भन्नुभयो त्यो मात्रै गर्दैछु। अनि यो प्रकारको कुरा चाहिँ परमेश्वरले अरूलाई पनि दिनुपर्ने, तर प्रेरितलाई दिनुहुँदो रहेछ।
तपाईँले प्रेरित हो कि होइन भनेर तपाईँले चाल पाउनको लागि परमेश्वरले उनलाई स्ट्राटेजी रणनीति दिएको छ कि छैन भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। एउटा प्रेरितलाई चाहिँ परमेश्वरले जहिले पनि रणनीति दिनुहुन्छ। नेपालीमा रणनीति, इङ्ग्लिसमा स्ट्राटेजी। दर्शनलाई पुरा गर्नको लागि मिसन हुन्छ, मिसनलाई पुरा गर्नको लागि स्ट्राटेजी हुन्छ, अनि स्ट्राटेजीलाई पुरा गर्नको लागि one step at a time हुन्छ। त त्यसले गर्दाखेरि परमेश्वरलाई मैले भने, प्रभु यो घुँडे आन्दोलन भनेको चाहिँ के हो? अनि परमेश्वरले मलाई के भन्नुभयो भने घुँडे आन्दोलन भनेको चाहिँ शैतानिक शक्तिलाई ड्याम्मै लडाएर परमेश्वरको राज्य चाहिँ पृथ्वीमा ल्याउनु घुँडे आन्दोलनको काम हो। त्यो तैँले थाल। अनि त्यो मैले प्रार्थनामा थालेँ। अनि प्रार्थनामा थाल्दै गर्दा केही समयको बादमा परमेश्वरलाई मैले सोधेँ, कतिजना चाहिँ मैले प्रार्थनाका योद्धाहरू बनाउनु? अनि प्रार्थनाको योद्धा के हो भनेर मैले प्रभुलाई सोधेँ। 100 जना विश्वासीहरू छ भने त्यहाँ 98 जनासँग तेरो बातचित हुने छैन, 2 जना मान्छे चाहिँ त्यहाँ हुन्छ। अनि पास्टरले भने पनि पास्टरले नभने पनि परमेश्वरसँग बात गरिरहने दुई या 3 जना मान्छे चाहिँ रेयर मान्छेहरूसित चाहिँ तेरो भेटघाट हुनुपर्छ। 98ले आफ्नो काम पुरा गरोस्, तिनीहरूलाई मैले बेग्लै वरदान दिएको छु, तर 100 जना मध्येमा 2 जना मान्छेलाई चाहिँ तैँले भेटिस् भने त्यो चाहिँ तँलाई चाहिएको वरदान हो। अनि त्यो घुँडा टेक्ने मानिसहरू तिनीहरू बटुलेर बटुल भन्नुभयो। मैले भने प्रभु कति बटुल्नु? अनि परमेश्वरले मलाई भन्नुभयो 3600 प्रार्थनाका योद्धाहरू तैँले जीवनकालभरि तयार गरिसक्नु। अप्ठ्यारो काम दिनुभयो परमेश्वरले मलाई। 3600 त त्यो हाम्रो गाउँभित्रै मान्छे छैन, अब फेरि कहाँबाट तयारी गर्नु, कहाँबाट तयारी गर्नु? तर परमेश्वरले मलाई भन्नुभयो तेरो गाउँभित्र मात्रै होइन, नेपाली जगतभित्रबाट तैँले 3600 प्रार्थनाको योद्धाहरू सुरु गर्नु। अनि यसकारण परमेश्वरलाई मैले भने प्रभु धन्यवाद, 3600 प्रार्थनाका योद्धाहरू सुरु गर्नु पर्दाखेरि अब पक्कै पनि तपाईँले मलाई स्ट्राटेजी दिनुहुँदैछ। अनि त्यो स्ट्राटेजीमा 60वटा सेन्टर खडा गर्नको लागि परमेश्वरले मलाई भन्नुभयो। अनि एउटा सेन्टरमा एउटा प्रेयर कोअर्डिनेटर हुन्छ। अनि त्यो प्रेयर कोअर्डिनेटरले जीवनकालभरि उनले 60 जना बनायो भने 60 इन्टु 60 चाहिँ 3600 प्रेयर वारियर्स। म एक्लैले बनाउने होइन रहेछ, मलाई साथ दिने 60 जना प्रेयर कोअर्डिनेटर हुन्छ। सायद तुरुक, लाब्दा र मामरिङ गरेर यहाँ पनि एक दुईजना प्रेयर कोअर्डिनेटर हुन्छ कि त्यो अहिले मलाई पत्तो भएन। म पास्टरहरूसँग सरसल्लाह गर्छु, उहाँहरूले अनुमति दिनुभयो भने यो इलाकामा पनि जागृति आउनुपर्छ त्यो मार्फत, तिनीहरू मार्फत। त्यसले गर्दाखेरि तिनीहरूलाई परमेश्वरले अर्को एउटा वरदान दिएको छ, त्यो वरदानलाई यहाँ प्रयोग हुन दिनुपर्छ। प्रभु अचम्मको परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि यो प्रेयर कोअर्डिनेटरको बारेमा तपाईँले काश्यममा जाँदा तपाईँलाई थाहा हुन्छ, काश्यममा बेसी चर्च छैन, काश्यममा बेसी चर्च छैन, 22वटा मात्रै चर्चहरू छ। अनि त्यो 22वटा चर्चहरूलाई प्रार्थनामा अगुवाई गर्ने एउटा प्रेयर कोअर्डिनेटरको नाम हो थोमस खवास। तपाईँहरूमध्ये कतिजनाले चिन्नुहुन्छ थोमस खवास। उनलाई सोध्नुहोस् यो 3600 प्रेयर वारियर्स भनेको के हो भनेर थोमस खवासलाई सोध्नुहोस्, तपाईँलाई थाहा हुन्छ। थोमस खवासले तपाईँलाई बताउनेछ काश्यम र मन्सङको बारेमा। अनि तपाईँ फेरि ब्याग फर्केर आउनुहोस्, ब्याग फर्केर आउनुहोस्। त्यसपछि तपाईँ बागडोग्रामा जानुहोस्, शान्ति वानेमलाई सोद्धा तपाईँलाई थाहा हुन्छ बागडोग्राको प्रेयर कोअर्डिनेटर। त्यसपछि तपाईँ रानीपुल जानुहोस्, त्यहाँ सारा सुब्बालाई सोद्धा हुन्छ, हेब्रोन चर्चको लिडर हो उनी, अनि उनलाई सोद्धा हुन्छ। परमेश्वरलाई जानु। तपाईँ माथि गान्तोकको बुर्तुकमा जानुहोस्, त्यहाँ निशा राईलाई सोद्धा हुन्छ, गान्तोकमा आउनुहोस्, एलिना राईलाई सोद्धा हुन्छ। राङ्का भन्ने ठाउँमा जानुहोस्, लिडिया सुब्बालाई सोद्धा हुन्छ। अनि तपाईँ लेतन नेपाल जानुहोस्, निर्पति राईलाई सोद्धा हुन्छ। तपाईँ तल काकरभिट्टाको इँटा भट्टामा जानुहोस्, त्यहाँनिर तपाईँले प्रयास राईलाई सोद्धा हुन्छ। अनि तपाईँ पत्रीमा जानुहोस्, चेतन दाहाललाई सोद्धा हुन्छ। त्यसपछि तपाईँ फेरि यता ब्याक सिलगढी आउनुहोस्, प्रमोद राईलाई सोद्धा हुन्छ, मोजस सन्यासीलाई सोद्धा हुन्छ। अनि गर्दाखेरि तपाईँ डुवर्समा जानुहोस्, अभिषेक राईलाई सोद्धा हुन्छ। त्यो अहिले जस्ट 23 इयर्स ओल्ड ग्रेजुएट केटा हो, अनि प्रेयर कोअर्डिनेटर हो उनी। र गर्दाखेरि परमेश्वरलाई धन्यवाद। तपाईँ दिल्लीमा जानुहोस्, दिल्लीमा मुनिका भन्ने एउटा ठाउँ छ, त्यहाँ जेनेत खालिङ बस्छ, उनलाई तपाईँले सोध्नुहोस्, तपाईँ पोखरामा जानुहोस्, लिम्बुनी मुना भनेर सर्च गर्नुहोस् तपाईँले फेसबुकमा, उनलाई तपाईँले सोद्धा हुन्छ पोखरामा कसरी 60 60 60 गरेर अब 3600 प्रेयर वारियर तयार हुनु आँट्यो। हेर्नु नि ताली नबजाएको। म गएको गएको ठाउँको कुरा गरेको पो त, अब अझै कतिवटा ठाउँमा जान्छु नि म। अनि यसरी परमेश्वरले दिनुभएको तरिका अनुसार यो 3600 प्रेयर वारियर्सहरूलाई परमेश्वरले मलाई भन्नुभयो, यो 3600 प्रार्थनाका योद्धाहरूलाई तैँले स्कुल अफ प्रेयरबाट सुरु गर, अनि अपग्रेड गरेर कलेज अफ इन्टरसेसन लैजा, अनि कलेज अफ इन्टरसेसनबाट युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयरतिर लैजा परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दा परमेश्वरले मलाई एउटा किताब लेख्न लगाउनु भयो, अनि त्यो किताबको नाम अचम्मको छ, शैतानलाई डल्लो पारेर दुलोमा देखाइ गर्नुलाई नेपाली भाषामा दोक्च्याउ भन्दो रहेछ। त्यो आधी लेखिसकेको छु, यो बजारमा बिक्री गर्दिनँ म। 3600 प्रार्थनाको योद्धाहरूको हात हातमा दिन्छु म यो दोक्च्याउ भन्ने किताब। तर जसले पढ्न चाहन्छ ऊ यो प्रेयर पार्टनर हुनुपर्छ, अनि मात्रै पढ्नु पाउँछ। जसले प्रार्थना गर्दैन ऊ पढेर बाध्य नहोस् ल। मान्छेलाई बाध्य बनाउनको लागि मैले किताब लेखेको होइन, मान्छेलाई परमेश्वरको नजिकमा जाने मान्छे बनाउनको लागि मैले किताब लेखेको। मलाई त्यहाँबाट इन्कम गर्नु छैन, मलाई परमेश्वरको योजना पुरा गर्नु छ। जहिले तहिले पैसा चाहिन्छ लठुवा, परमेश्वरको पनि त योजना पुरा हुनुपर्छ। म धनी भएर के गर्नु, परमेश्वरको योजना चाहिँ फेल भयो भने परमेश्वरको योजना पुरा हुनुपर्छ। म गरिब भएर परमेश्वरको योजना पुरा भयो भने त्यही नै सही। परमेश्वरको योजना चाहिँ पुरा हुनुपर्छ। यस कारणले परमेश्वरले मलाई एउटा वरदान दिनुभयो, अनि त्यो वरदान चाहिँ घोडे आन्दोलन चाहिँ यो ढङ्गले बढिराखेको छ। त यसलाई पुरा गर्नको लागि हिजो अस्ति प्रोफेटिक प्रेयर ग्यादरिङ तल जिपिपिसी हलमा गराएको थिएँ, अनि तिनीहरूको नाम मैले तपाईँलाई बताएको। अनि अब भोलिको दिनमा अब कलेज अफ इन्टरसेसन हुन्छ, तपाईँलाई इन्फर्मेसन म गर्छु। त्यसपछि युनिभर्सिटी अफ स्पिरिचुअल वारफेयर हुन्छ। यो आत्माको दुनियाँको कुरा गरेको, त्यो एकाडेमिक कुरा गरेको होइन, मैले शब्द चाहिँ मैले निकालेको मात्रै हो। परमेश्वरले त्यो दिशातिर हामीलाई परमेश्वरले लाँदै हुनुहुन्छ। अब यो यिनीहरू नै सैन्य दल हुन्छ, यिनीहरूले मण्डलीलाई आत्मामा दह्रो र बलियो बनाउँछ। पहिले तपाईँको मण्डलीभित्र परमेश्वरसँग बात गर्ने मान्छेहरू पहिले खडा गर्नुहोस्, त्यसले मात्रै पास्टरलाई ठुलो सघाउँछ। प्रार्थना नगर्ने व्यक्तिले पास्टरलाई चोया बान्नु लगाउँछ, प्रार्थना गर्नेले पास्टरलाई घरमै आएर सघाउँछ। किनभने परमेश्वरलाई छुको मान्छेको हृदय कोमल हुन्छ, परमेश्वरलाई नछुको मान्छेको हृदय चाहिँ सिसा के भन्छ त्योभन्दा पनि अझ फलामको हुन्छ। फलामको हृदय भएकोले सेवकाई गर्दैन, रुवा जस्तो हृदयले मात्रै सेवकाई गर्छ। अनि त्यो चाहिँ प्रार्थनाको योद्धाहरूबाट मात्रै मैले त्यो पाएँ। अनि परमेश्वर त्यो मान्छे स्याक्रिफिसियल हुन्छ, त्यो मान्छे बलिदान गर्न सक्ने हुन्छ। त्यो प्रकारको 3600 प्रार्थनाको योद्धाहरू परमेश्वरले तयार गर्नको लागि परमेश्वरले मलाई प्रेरितको सेवकाई दिनुभयो, अर्थात् अर्को भाषामा सुरक्षाको बादल बनाउनु भयो। म गर्व नगरिकन तपाईँसँग आज बेलुकी म तपाईँसँग सेयर गर्दैछु। अब प्रभुलाई धन्यवाद होस्। दार्जिलिङमा सुषमा गुरुङले अपरम प्रेयर टावरमा 60 जना प्रेयर वारियर मन्थली गराउँदैछ। खरसाङ क्षेत्रमा एस्तर भन्ने बहिनीलाई मैले टच गरिराखेको छु, अनि सायद अरू पनि टच हुन्छ नै हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्। र भारतको, नेपालको, अनि भर्खरै मलेसिया पुगेको पास्टर बाबुसँग मलेसियाको जोरबारू भन्ने ठाउँमा पास्टर देशबहादुर राईसँग भेट भएको थिएँ। अनि उनलाई मैले 3600 प्रेयर वारियर कसरी तयार गर्ने भन्ने कुरा गर्दा हाम्रोमा पनि एउटा प्रेयर वारियर छ, उसलाई तपाईँले लिडरसिप दिनुभयो भने हुन्छ। अनि के हो उसको नाम यहाँ पठाउनुहोस् त, ऊ चाहिँ हाम्रो एसिस्टेन्ट पास्टरको पास्टर आमा रन्जु गुरुङ हो। उसो भए उनलाई मेरो हातमा दिनु। अनि मैले उनलाई लिस्ट दिइराखेको छु प्रेयर पोइन्ट्सहरू। परमेश्वरले मलेसियामा पनि हाम्रो यो 3600 प्रेयर वारियर्सलाई तयार गर्ने लिडरहरूमध्ये एउटा जन्मिसकेको छ, उनको लागि ताली बजाइदिनुहोस् न। हालेलुया। अब यो कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतमा यो व्याप्त हुँदैछ।
अनि भोलिको दिनमा जतिजना प्रेयर पार्टनर्स हुन्छ नि, सबले यसो गर्दै भन्नुहोस् त, पायो ससा प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। तपाईँ सिलगढीमा चम्पासरीमा त अटो चढ्नुभयो भने नि हिमकोश भवनमा नउत्रिनुहोस्, त्यो देवीडाँगाको सुरुवात हो। देवीडाँगा बजार भन्नुहोस्, त्यो हाम्रो देवीडाँगाको अन्तिम बजार हो। 10 रुपियाँ मात्रै लाग्छ तपाईँलाई चम्पासरीबाट अटोमा। त्यसपछि 50 पाइला हिँड्नुहोस्, राइटपट्टि नहेर्नुहोस्, लेफ्टपट्टि हेर्नुहोस्, देब्रेपट्टि। अनि पहिलो गल्लीमा मेरो हरियो घर देख्छ। हरियो घरको माथिल्लो तलामा चढ्नुहोस्, त्यो प्रेयर टावर होइन, माथिल्लो तलामा त्यो प्रेयर सेन्टर होइन, पायो ससा हो त्यो। प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो सानो रुम छ त्यहाँ। अनि त्यहाँ चाहिँ प्रत्येक दिन मान्छे 1 घन्टाको निम्ति हाम्रो सिलगढीकोहरू आएर प्रत्येक दिन एक एक घन्टा एक एक घन्टा गर्दै प्रार्थना गर्दै जाँदैछ। डेली प्रार्थना हुन्छ त्यहाँ। प्रभुलाई धन्यवाद होस्। अनि यसकारण मैले तपाईँलाई किन बताएको भन्दा, तपाईँ मेरो घरमा आउनुहोस् म भन्दिनँ, आउनुहोस् तर प्रार्थना गरेर जानुहोस्। एक कप चिया त दिन्छु नि हौ, तर प्रार्थना नगर्नेलाई दिन्छु कि दिँदैन थाहा छैन मलाई। प्रार्थना नगर्ने गफै मात्रै लडाएर फर्किन्छ। अनि मलाई गफ लडाउने मान्छे होइन, परमेश्वरलाई छुने मान्छे चाहिएको छ, परमेश्वरलाई छुने मान्छे। यो चाहिँ भयो घोडे आन्दोलनको कुरा गरेँ। अब तपाईँलाई थाहा होस्, परमेश्वरले हबक्कुक 2 अध्यायको 14 पदमा यसरी लेखेको रहेछ। जिब्रो आन्दोलनको कुरा गर्दैछु म। के को कुरा गर्दैछु म? घोडे आन्दोलनको कुरा बुझ्नुभयो? अब जिब्रो आन्दोलनको कुरा गर्दैछु। हबक्कुक 2:14 पदमा, बाइबल खोल्दिनँ अहिले, भ्याउँदैन पनि, त्यहाँ यसरी लेखेको छ, किन मलाई पुरै थाहा छ नि त। त्यहाँ यसरी लेखेको छ, the earth shall be filled with the knowledge of the Lord Almighty God लेखेको छ इङ्ग्लिस बाइबलमा। अनि नेपाली बाइबलमा चाहिँ बाठीहरूले अनुवाद गरेर होला, परम प्रभुको शानले भरिन, शान होइन ज्ञान, नलेज लेखेको छ, नलेज। त्यसले गर्दाखेरि पृथ्वी चाहिँ परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ। सबले मेरो साथमा हात हल्लाउँदै भन्नुहोस् त, यो पृथ्वी परमेश्वरको महिमा गर्ने ज्ञानले भरिनेछ। ओ परमेश्वरलाई धन्यवाद। यो परमेश्वरको हृदयभित्रको इच्छा हो। यो पृथ्वी चाहिँ परमेश्वरको महिमा गर्ने मानिसहरूको ज्ञानले भरिनेछ। महिमा गर्ने मानिसहरू परमेश्वरलाई चाहिएको छ। छेउको साथीलाई घोचेरै भनिदिनुहोस् न, यो पृथ्वी महिमा गर्ने मान्छेहरूले भरिनुपर्छ। के तिमी त्यो हो? तपाईँको जीवनबाट परमेश्वरको बदनाम हुनु हुँदैन, तपाईँको जीवनबाट परमेश्वरको महिमा मात्रै हुनुपर्छ। तर कुन मान्छेले परमेश्वरको महिमा गर्छ? जुन मान्छेले परमेश्वरको नजिकमा जान्छ उसैले महिमा गर्छ। जुन मान्छेले वचन जान्दछ उसले मात्रै परमेश्वरको महिमा गर्न सक्छ। किन कलस्सी 3 अध्यायको 16 पदमा यसो लेखेको छ, let the word of Christ dwell in you richly. परमेश्वरको वचन चाहिँ तिम्रो हृदयभित्र बास गरोस् लेखेको छ। अनि प्रेरित 17 अध्यायको 10 र 11 पदमा बिरियाको मण्डलीको सदस्य हुनको लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। बिरियाको मण्डलीले क्रिसमसमा वचन पढ्दै लेखेको छैन, बिरियाको मण्डलीले गुड फ्राइडेमा मात्रै वचन पढ्दै लेखेको छैन, बिरियाको मण्डलीले दिनहुँ नै धर्मशास्त्र खोजी गर्थे लेखेको छ। यसै कारणले अब त्यस्तो प्रकारको मण्डली सुरु गर्नको लागि बाइबल कलेज र बाइबल सेमिनारिजहरूलाई परमेश्वरले जिम्मेवारी दिनुभएको थियो। म थियो भन्ने शब्द चलाउँदैछु। त्यो जिम्मेवारी बाइबल कलेज र बाइबल सेमिनारिजहरूलाई परमेश्वरले जिम्मेवारी दिनुभएको थियो। तर बाइबल कलेज र बाइबल सेमिनारिजको सिस्टमले गर्दा त्यो कुरा पुरा हुन पाएन। कान थापेर सुन्नुहोस् है, रहस्यको कुरा म गर्दैछु। त्यसै उसै परमेश्वरले मलाई बाइबल धारा दिनुभएको होइन। कान थापेर सुन्नुहोस्। बाइबल कलेजको सेमिनारिजको सिस्टमले गर्दा हबक्कुक 2:14 पद पुरा हुन पाएन। किन भनेर प्रश्नै गरेन फेरि तपाईँले मलाई। अब पो भन्छु त। किनभने बाइबल कलेजले तपाईँको मण्डलीबाट एकजनालाई अध्ययन गराउनको लागि, एकजना अध्ययन गराउनको लागि 3 वर्षभित्रमा 5 लाख माग्छ। पहिला कुरो त 5 लाखको त कुरै छोड्दैन न, 3000 छैन के को 5 लाख। ओके, दोस्रो कुरो चाहिँ 100 जना विश्वासीहरू मध्येमा एकजना चाहिँ जान्छ त्यहाँ पढ्नुको लागि, 3-5 वर्षमा पढिदिन्छ। बल्ल बल्ल फर्केर आएको पुलपिटमा उल्टा उल्टा कुरा गर्छ। अब मेरो प्रश्न, हबक्कुक 2:14 पाठ तिमी ग्रेजुएटबाट पुरा भयो। अब मेरो प्रश्न, हबक्कुक 2:14 पद तिमी एमटिएसबाट डक्टर अफ डिभिनिटीबाट पुरा भयो? मेरो न्यु खोजुवा प्रश्न। किन भएन? किनभने हरेकले प्रभुको महिमा गर्नुपर्छ, तर सिस्टमै गल्ती भएको छ। अब विश्वासीहरूले बोजूले होस् कि नातिले होस् वचन जान्नै पर्छ, ग्रेजुएट भाइले मात्रै होइन। सबले मेरो साथमा भन्नुहोस् त, बोजूले होस् कि नातिले होस्, बोजूले होस् कि नातिनीले होस्, वचन जान्नै पर्छ, बिटिएसले मात्रै होइन। त्यसो भने कसो गरौँ त भन्दाखेरि परमेश्वरले मलाई भन्नुभयो, तैँले जिब्रो आन्दोलन चला भन्नुभयो। मैले भने प्रभु जिब्रो आन्दोलन कसरी चलाउनु? अनि परमेश्वरले मलाई के भन्नुभयो भने ठाउँ ठाउँमा कति पढेको नसोध्नु, त्यसो गर्यो भने बार लाग्छ, तर कान छ कि छैन भनेर सोध्नु। कान त बोजूको पनि छ, कान त नातिको पनि छ। किनभने रोमी 10:17 यसो लेखेको छ, विश्वास चाहिँ कानबाट आउँछ अरे, कानमा चाहिँ ख्रिस्टको वचन पस्नुपर्छ अरे, थाङ्ने कुरा पस्नु हुँदैन अरे विश्वासको लागि। त्यसो भए अब त्यो कुराको लागि गाउँ गाउँमा नै बाइबल कलेजलाई आउन दिनुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, गाउँ गाउँमा नै बाइबल स्कुललाई आउन दिनुपर्छ र त्यसको नाम चाहिँ हो बाइबल धारा। सबले हात हल्लाउँदै भन्नुहोस् त, त्यसको नाम चाहिँ हो बाइबल धारा। जसले थाल्छ उही प्रिन्सिपल। ल त, यहाँ कोही सिस्टम आवश्यकता पर्दैन, किन आँटी मान्छे चाहिँ प्रिन्सिपल हुन्छ। आँटी मान्छे, ग्रेजुएटको कुरा गरेको होइन, ग्रेजुएटको कुरा गरेको होइन, कति पढेको छ होइन। कुनै पनि पास्टर, कुनै पनि एल्डर यदि आँटी हुन्छ र सबैसित मिलेर गर्नको लागि तयारी हुन्छ भने उसले बाइबल धारा थाल्दा हुन्छ। भने बाइबल धारामा त्यहाँभित्र पनि पढाउन सक्ने मान्छे त्यो गाउँभित्र छ भने उसले महिनाको एक दिन सित्तैमा पढाउनु पनि सक्छ, अनि दियो भने थाप्दा पनि हुन्छ। 10 महिनासम्म लाग्छ यो बाइबल धारा। अनि महिनाको एक दिन मात्रै 10 बजीदेखि सुरु भइहाल्छ। चप्ली लगाएर आउँदा पनि हुन्छ, जुत्ता पर्दैन। 4 बजी सकिहाल्छ, भातको खाँचो छैन। रेसिडेन्सियल होइन यो, घरमै गएर भात पकाऊ खाऊ। यहाँ पाक्दैन, यहाँ खालि वचन मात्रै पाक्छ, भात पाक्दैन। यो सबैभन्दा सस्तो तरिका हो, सबैभन्दा छिटो तरिका हो। अनि यसमा 10 जना टिचरले पढाउँछ, एकजनाले एउटा विषयमा पढाउँछ, 10 महिनासम्म सकिन्छ। लास्टमा उसलाई सर्टिफिकेट दिए पनि भयो, सर्टिफिकेट नदिए पनि भयो, कागज दिएर के गर्नु, वचन चाहिँ चाहियो। र पनि दिन्छौँ हामी कागज चाहिँ, कसै कसैको चित्त बुझ्दैन र लेखिदिन्छौँ। परमेश्वरलाई धन्यवाद हो। अनि यो चाहिँ मङ्पुमा 4 ब्याच भइसक्यो, सिटङमा 1 ब्याच भर्खर सकियो, अनि याङसुममा भर्खर 1 ब्याच सकियो, मतिगढामा भर्खर 1 ब्याच सकियो, सिलगढीमा 3 ब्याच सकियो, सिमुङडेरामा 3 ब्याच सकियो, अनि जोरबङ्गलामा 4 ब्याच चल्दैछ। अब नेपालको दमौलीमा सुरु हुन आँटेको छ, नेपालको सान्दानेमा प्रभु धनले सुरु गर्नु आँट्नु भएको छ। अनि गिङ कमानमा बदामताममा 1 ब्याच भर्खर सक्नु आँटेको छ, अनि पोखरेबुङमा भर्खर सुरु भइराखेको छ। यस कारणले सारा भारत, नेपालमा अनि एसियाको 68वटा देशहरूमा बाइबल धारा अब छिटो भन्दा छिटो, छिटो भन्दा छिटो, छिटो भन्दा छिटो पुग्छ। अब के म पुगिरहनु पर्दैन, त्यही टिचरहरू छँदैछ। मैले रिकमेन्डेसन मात्रै दिनुपर्छ, भइहाल्छ नि। चारैतिर म कहाँ पुग्नु, मै मात्रै हो पढाउने मान्छे, अरू छैन। रिकमेन्डेसन चाहिँ दिनुपर्छ, मैले उनीहरूलाई मान्यता चाहिँ दिनुपर्छ, मैले श्रेष्ठ ठान्नुपर्छ। अनि म मात्रै 4 फुट 8 इन्ची उफ्री हिँड्नु हुँदैन, लड्छस् ल। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो बाइबल धाराले चाहिँ जिब्रो आन्दोलन ल्याउँछ, गाउँ गाउँलाई इक्विप गर्छ यसले, यसलाई चाहिँ जिब्रो आन्दोलन भन्छ। अनि प्रभुलाई धन्यवाद हो। अर्को आन्दोलनको नाम के अरे? हजुर, जुत्ते आन्दोलन। एपिसी 6 अध्यायको 15 पदमा यसो लेखेको छ, सुसमाचारको तयारीको जुत्ता। दिदीबहिनीले जुत्ता भन्नु बित्तिकै त्यो पेन्सिल हिल नसोच्नु फेरि, हिउँ परेको बेलामा लड्छ है। तर सुसमाचारको तयारीको जुत्ताले लडाउँदैन, यसले उठाउँछ। परमेश्वरले मलाई भन्नुभयो, तँलाई मैले पास्टर हुन दिइनँ, तँलाई मैले प्रेरित हुनको लागि बोलाएँ। त्यसले गर्दा होसियार प्रेरित, प्रेरित भनेको चाहिँ नि यहीँको मण्डली पल्लो ठाउँमा अर्को खोल्दैन। प्रेरितले त्यसो गर्दैन। प्रेरितले जहाँ कसैले छुको छैन त्यही मात्रै खोल्छ। तपाईँले अन्डमान निकोबार आइल्यान्ड भन्ने नाम सुन्नुभएको छ? हजुर, गएको छ? योजनै बनाएको छैन। परमेश्वरले नै तपाईँलाई नपठाएपछि नगएको होला नि। तर एक दिन तपाईँ जानेछ। आमेन। तर जाँदा एउटा वार्निङ तपाईँलाई, कलकत्ताबाट पानी जहाजमा नचढ्नुहोस् ल, कलकत्ताबाट पानी जहाजमा नचढ्नुहोस्, बेसी दिन लाग्दैन, 7 दिन 7 रात मात्रै लाग्छ। हवाईजहाजमा जानुहोस् दमदमबाट। म 3 पल्ट गएँ। पोर्ट ब्लेयर भन्ने एउटा ठाउँमा एयरपोर्ट छ, अनि त्यो एयरपोर्टमा म सुरुमा जाँदा दुईजनालाई लिएर गएको थिएँ। म जिन्दगीमा त्यहाँ कहिल्यै गएको थिइनँ, न मेरो मामा छ न मेरो फुपू छ, त्यहाँ भेना त छँदै छैन, दिदी लगेको होइन। तर पनि जाने इच्छा भयो, किनभने परमेश्वरले मलाई अपोस्टोलिक एउटा ड्युटी दिनुभएको कारणले। त्यहाँ चर्च त नेपाली चर्च त छँदै छैन, कोही गएको भए पो सुसमाचार गरोस् न नेपाली मण्डली सुरु होस्। तर नेपालीहरू चाहिँ 16,000 छ त्यहाँ, 16,000 त नेपालीहरू छ। राजा विल्सन भन्ने केरलियन पास्टरको नम्बर चाहिँ रेनोल कार्के भाइलाई मैले मागेको थिएँ, नम्बर दियो, त्यही नम्बर हुँदै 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 फोन गर्दै गएको त्यहाँ पोर्ट ब्लेयरको एयरपोर्टमा उत्रेर म सेतो भेष लगाएर म हिँड्दै थिएँ। उताबाट मलाई राजा विल्सन, पास्टर राजा विल्सन लिनु आएको रहेछ, रातो एउटा गाडी लिएर। न मैले उनलाई चिनेको छु न उनले मलाई कहिले देखेको छ। सिधै मलाई अगाडि are you pastor शिष्य? अरे उसको जवाब दिनुभन्दा अगाडि मनमा सोचे कसले मेरो हाइट बताइदियो नि जस्तो लाग्यो। त्यसपछि उनले मलाई घरमा लग्यो, साउथ इन्डियन मान्छे, झन्डै झन्डै भातमा पनि अमिलो हाल्दा जस्तो गर्छ, यसमा पनि अमिलो त्यसमा पनि अमिलो, चारैतिर अमिलो। अब त्यही अमिलो दियो, खाइदिएँ नि म। 10 दिन बसेको म आफै झन्डै अमिलो भएँ। अनि मैले भने, पास्टर राजा, म यहाँ अमिलो हुनको लागि आएको होइन, म यहाँ गुलियो हुनको लागि आएको। यहाँ नेपाली जाति बस्छ अरे कहाँ, कुन चाहिँ गाउँमा, प्लिज मलाई त्यहाँ पुर्याउ त। अनि उसको गाडीले मलाई त्यो ठाउँमा पुर्यायो। हाम्रो नेपालीहरूले चाहिँ जहीँ गए तापनि गाउँको नाम चाहिँ राख्नु जान्दो रहेछ। मैले सोधेँ गाउँको नाम चाहिँ के हो भनेको त दुध लाइन अरे। अनि त्यहाँनिर एउटा गोपाल बिके भन्ने नेपाली मान्छे रहेछ। हजुरको नाम के हो भन्दा गोपाल बिके। तपाईँको श्रीमतीको नाम चाहिँ के हो भनेको त ऊभन्दा छिट्टो बाठी त श्रीमती रहेछ, चन्द्रमाया भन्दैछ। चन्द्रमाया इन्द्रमायाहरू चाहिँ त्यहाँ पुगेको रहेछ नि त फेरि, त्यो पनि नेपाल जनकपुर अञ्चलको। अनि उनीहरूलाई सुसमाचार सुनाए। अहिले first Nepali church in Andaman, ताली नबजेको हेर्नु नि। यसले गर्दाखेरि एउटा प्रेरितको जिम्मेवारी चाहिँ नि जहाँ चर्च छ त्यहाँ खोल्दैन, एउटा प्रेरितको जिम्मेवारी चाहिँ जहाँ चर्च छैन त्यहाँ मात्रै खोल्छ। लन्ठै साफ, कसैको झगडै छैन त्यहाँ। त्यसले गर्दा यदि प्रेरित तपाईँ हुन चाहनुहुन्छ भने नि तपाईँले यस्तो ठाउँ मात्रै रोज्नुहोस् जहाँनिर चाहिँ चर्च नै नहोस्, त्यहाँ पाइला टेक्नुहोस्, त्यहाँ पाइला टेक्नुहोस्, अनि मात्रै तपाईँ रियल प्रेरित हुनुहुन्छ। यसले गर्दाखेरि सुरक्षाको बादलको कारणले धेरैजनालाई कभरिङ हुन्छ अनि यो चाहिँ नमुना पनि हुन्छ। परमेश्वरले मलाई जसरी सहायता गर्नुभयो तपाईँलाई पनि एक दिन सहायता गर्नुहुनेछ। अनि हामी इन्भल्भ हौँ यो सुसमाचारको आन्दोलनमा, जिब्रो आन्दोलनमा अनि त्यो प्रार्थनाको घोडे आन्दोलनमा तपाईँ इन्भल्भ हुनुहोस्। परमेश्वरको राज्य चाँडोभन्दा चाँडो पृथ्वीमा ल्याएर सेनाहरूको दल बनाउनु पर्नेछ। आउनुहोस्, आफ्नो खुट्टामा उभौँ, एकछिन प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, परमेश्वर तपाईँको सिद्ध इच्छा हाम्रो जीवनमा आखिर यो रातमा पुरा गर्नुहोस्, मेरो जीवनबाट तपाईँले सुरु गर्नुहोस्। हामी आँखा बन्द गरौँ, प्रभुसँग प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु तपाईँलाई दुलही मात्र होइन, तपाईँलाई सेनाहरूको दल चाहिएको छ, अनि त्यो दल मध्येमा मलाई पनि त्यसमा इन्भल्भ गर्नुहोस्, मलाई बनाउनुहोस्, मलाई छुनुहोस्, मलाई अँगालो मार्नुहोस्, अनि सबैसित संयुक्त रूपमा सबैसित मिलेर परमेश्वर तपाईँको योजना पुरा गर्ने कुराको निम्ति मलाई तयार गर्नुहोस्। आउनुहोस्, हामी एकछिन गणना प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ, परमेश्वरलाई हामी धन्यवाद भनौँ। परमेश्वरले